म त मलाई दिए भनेर फर्स्ट बाइट भनेको।
हाम्रो पानीपुरी चाहिँ रेडी भइसक्यो। त्यहाँ चाहिँ ऊ चाहिँ किमा बनाउनु लागिरहेको छ। पानीपुरी
अहिले चाहिँ हाम्रो काली चाहिँ युट्युबमा हेर्दै पढिरहेको छु है। हेलो, नमस्ते, welcome to my new vlog. It's me S Bishal. So स्वागत छ सबैजनालाई मेरो ब्लगमा है। अनि म चाहिँ अहिले नुहाएर फ्रेस भएर बसिरहेको छु। सो भोलि चाहिँ म बेसी सहर जाँदैछु। अनि हाम्रो गाउँको अहिलेको भ्यू चाहिँ यस्तो छ। अनि त्यसपछि यहाँ मुनि चाहिँ पुरै अलैँची रोपे रहेछ है। मलाई थाहा थियो अस्ति नै, तर मैले देखाएको थिइनँ। सो कोदो सोदो सबै टिपेर भ्याइयो। अब चाहिँ पुरै बन्जर हुन्छ। अनि अब चाहिँ सबै सुकिसक्यो है। अब यिनीहरू पनि मम्मीहरूले फाँड्छन् होला, कहिले फाँड्छन्। सो अब चाहिँ एकदमै क्लियर हुनेवाला छ सबै कुरा। हाम्रो हेर्नु न कस्तो फोहोर छ, यो पुरै सफा गर्नुपर्छ अब एक दिन। अहिले कामले गर्दाखेरि अलि रस रस बिजी बिजी भइरह नि त, त्यही भएर अलि भ्याइरहेन। सो बिस्तारै भ्याइन्छ सबै काम। अनि त्यही नै हो गाइज, घरमा एक्लै हो, कोही पनि छैन। सो अब चाहिँ म एकछिन तल सानो काम छ त्यहाँ जान्छु नि, लुगासुगा धोएँ बसेँ। भ्यू यस्तै छ, दिन यस्तै छ। मैले मेरो जुत्ता नि धोएर यहाँ सुकिरहेको थिएँ, भोलिसम्म सुक्दैन जस्तै छ जुत्ता पनि, सुक्दै सुकेन कति नै छ। यसलाई चाहिँ म उठाएर ढुङ्गामा चाहिँ सुकाइदिन्छु गाइज। यस्तै हो, एउटा जुत्ता धोएर दुई तिनचोटि लाउनु, दुई तिनचोटि होइन कतिचोटि लाउनुपर्छ है। सो यहाँ जुत्ता सुकाउँदैछु, अन्त चाहिँ लुगा पनि सुक्दैछ। अहिले चाहिँ म चाहिँ रेडी भएर बाहिर निस्किएको छु एकछिन है। भोलि जानको लागि मेरो त्यो लुगा हाल्ने झोलामा अट्दैन, त्यही भएर कि त एउटा जेब्रे झोला कि त एउटा फ्यान्सी ब्याग लिएर आउनुपर्छ। सो म चाहिँ जान्छु एकछिन तलतिर, त्यहाँतिर पाउँछ है। सब पुरै त्यसरी त्यो त्यहाँ मुनि राख्यो अनि त्यसरी डढिन लगाउने हो। सो त्यसमा हामीले बनाइदिएको घर, मतलब बनाएको घर देख्न सक्नुहुन्छ। बाबुजी त्यहाँ काम गरिराख्नु भयो, यस्तो बुढी मान्छे भएर नि मस्त काम गरिराख्नु भयो। हामी पनि टल्लै हिँडिरहेको छु। त्यसै त गुलाब छ, कसलाई चाहिन्छ प्लिज कमेन्ट गर्नु होला, म टिपेर लिएर आइदिन्छु तपाईँहरूलाई। कस्तो फुस्रो भयो होला होइन, भर्खरै नुहाएर टक्क सेभिङहरू गरिरहेको थिएँ। अनि त्यही नै हो। अहिले चाहिँ म यताबाट आएको छु है, सामान यो किनेँ। मेरो त्यो लुगाहरू हाल्दा यस्तो रस रस हुन्छ कि, त्यही भएर अनि जकेटहरू बाक्लो बाक्लो छ, त्यही माथि अरू लुगा पनि हाल्नुपर्छ। अनि त्यही भएर अनि फ्यान्सी ब्याग छ एउटा, सो त्यसमा अलिअलि अट्यो भने अर्कोमा हाल्नु मिल्छ नि त। अनि त्यही भएर चाहिँ हो म चाहिँ अहिले यो गैरीको बाटो आइरहेको छु है। सो मैले धेरैचोटि भ्लग चाहिँ खिचिसकेको छु। यहाँतिर पनि कस्तो सुनसान हुन्छ कि अहिले, हेर्नु न भ्यू चाहिँ कस्तो दामी छ है, तर एकदमै सुनसान हुन्छ कि अहिले चाहिँ। सबजना काम गर्न गएको हुन्छ। अनि बुढाबुढीहरू जो एकदमै अलिक कामै गर्नु नसक्ने टाइपका हुन्छन् नि, उहाँहरू चाहिँ हुनुहुन्छ। सो यो फुल यस्तो दामी देखिरह है। अनि बाटो यस्तो छ, पराल बोकेर के पुरै यस्तो भइरह है। तिन दिन थाक्यो हो म त सास बढेर। अब के के हुन्छ म घर गएर नै देखाउँछु। सो आज चाहिँ मैले ऱ्यान्डमली भ्लग बनाइरहेको छु है, केही यस्तो खासै केही पनि छैन, तर अलिक कन्टिन्यू गर्छु भनेर चाहिँ यस्तो भ्लग गरिरहेको हो। यो चाहिँ त्यस्तो खासै चाहिँ केही छैन।
म लास्टै थाकेँ, म घर गएरै गर्छु। गाइज म चाहिँ मेरो कोठाको हालत देखाउन चाहन्छु। यस्तो भइरह मेरो कोठा। अनि सो यहाँ चाहिँ मेरो केही इम्पोर्टेन्ट चिजहरू छ, यसलाई देखाउन मिल्दैन। अनि त्यही नै यो सामान यहाँ छ, मेरो आइफोनको बक्स भइहाल्यो। सो अब चाहिँ म यसलाई टोटली नै क्लिन गर्नेवाला छु, सफा गर्नेवाला छु है, मिलाउनेवाला छु। यस्तो रस रस के सबै कुराहरू। सो गाउँको कोठा यस्तै सानो हुन्छ। अनि हाम्रो राउटर झुक्केछ त यार। हाम्रो नेट चाहिँ यस्तो पारामा छ, म यसलाई पनि अलिक यस्तो बिगारेर राखेको रहेछ, म यसलाई पनि मिलाएर राख्ने कोसिस गर्छु। सो अब म यो मिलाउँछु अनि भेट्छु है त मिलाएर। सो फाइनली मैले चाहिँ अब मेरो कोठा नि मिलाएर भइसकेँ। त्यहाँ अलि उता यतिसम्म नै हो। सो यहाँ चाहिँ मेरो अलिअलि लुगा छ, भोलि जाने लुगा यसमा हालेको छु, यसमा हालेको छु। अनि त्यसपछि चाहिँ सो गिटारको चाहिँ मेरो ब्यागहरू सबै केटाहरूले लगाइदियो, केही पनि ल्याएर देखाएन है। गिटार यत्तिकै हुन्छ। सो कोठा चाहिँ यही नै हो मेरो गाउँको। हाम्रो काली चाहिँ यहाँ आइसकेको छ है बस भुइँमा। अनि त्यसपछि नि यो चाहिँ अघि स्कुलबाट आउने बित्तिकै मस्तले मोबाइल चलाएर बसिरहेको थियो नि, मैले चाहिँ त्यो चाहिँ खिचिदिएको छु कि।
कस्तो हौ बल्ल बल्ल 50 रुपियाँ देखेको।
अनि सो भन्दै के छ फ्यामिलीहरूलाई भन्दै, तेरो हालखबर के छ
किन रिसाउनु भयो र?
के त मम्मीको छोरा
भन्दैन?
लु लु दाइलाई गरेर बोल्नु मलाई।
के गरे अरे मम्मीले है? हाम्रो बहिनी चाहिँ यस्तो कालो आलु जस्तै कालो आलु यहाँ काट्दैछ है। हेर्नु हाम्रो बहिनी नि कालो छ, आलु पनि कालो छ। त्यसपछि उहाँ चाहिँ हाम्रो बहिनीको मितिनी रे,
खुट्टा देखियो।
अनि हाम्रो बहिनीको खुट्टा कालो छ। यहाँ काली चाहिँ मम्मीले पिटेर रुँदै आइरहेछ कि यता बिचरा। हाम्रो कान्छो हाम्रो
मितिनीलाई नि देखान मुर्दार।
ओ मुख नझार्दा।
सरी
सो हाम्रो मितिनी श्री चाहिँ यहाँ हुनुहुन्छ।
दुईजनाले त्यत्रो ठुलो बनाइदियो।
टल्क्यो।
तर यो भुन्डो साह्रै खाइ
हाई भन्नु मितिनी।
के को मितिनी भने खायो।
मितिनी अलिक उज्यालोमा देखेर है भन्नु न भ्लगमा।
अहिले चाहिँ हाम्रो काली चाहिँ यहाँ युट्युबमा हेर्दै पढिरहेको थियो है, खानासाना खाइ।
बहुत नदेखाइदिए
के नदेखे त यसरी युट्युबमा हेरेर पढे तैँले बुझ्छिस् त अनि।
आठवटा
सो यो युट्युबमा हेरेर पढ्नु ठिक त ठिकै हो, तर यो बुझ्न चाहिँ अलिक बुझेर पढ्नुपर्छ है, ब्याकग्राउन्डलाई अलिक उस गर्ने होला।
नदेखाइदिए साह्रै मलाई।
अनि यो चाहिँ के हो थाहा, यो फर्स्ट गर्ल हो तर है, यो फर्स्ट गर्ल हो तर युट्युबमा हेरेर पढ्छ। यसको राज थाहा पाउनु होला, युट्युबमा हेरेर पढ्छ। बहिनी चाहिँ यहाँ पानीपुरी बनाएर खाने भनेर उस गरेर, ओए त्यो मार्न कपिराइट लाग्छ।
अनुहार नदेखा न।
सो यो चाहिँ यस्तो राम्रै छैन, यही नै हो पानीपुरी सानीपुरी बनाएर खाने है।
हाम्रो पानीपुरी चाहिँ रेडी भइसक्यो। ऊ त्यहाँ चाहिँ ऊ चाहिँ किमा बनाउनु लागि अथवा के भन्छ त्यसलाई पानीपुरी।
अब चाहिँ यिनीहरू पानीपुरी खाँदैछन् है, म चाहिँ
चियर्स गरेर खानु तिनजनै।
पानीपुरी फर्स्ट बाइट।
खान्न होला, भो म खान्न खा।
ल खायो।
म त मलाई दिएँ भनेर फर्स्ट बाइट भनेको लास्टमा त उही खाना परेछ कि।
मिठो छिटो हेर काली नभइदिएछ भने यो त ल। म है कस्तो उ गरेर खान न, डल्लो डल्लो नखा।
खाना पनि ल्याङ ल्याङ गरिरहेको थिएँ।
मेरो मर्छ।
फेरि कसको फोन आयो मोरीले? जाऊ ल खाएँ यो।
हातलाई त चुमायो यार एकचोटि।
हेलो हेलो नखानु। बहिनी बहिनी भन्यो कि बहिनी खानु पछि के रे यत्रो छ फेरि लो गरिरहेको उ त।
किन धेरै धेरै नहाल भनेको त, तैँले भ्लग बनाइराख। नबनाउनु के के बोल्यो।
गाइस अहिले चाहिँ म सुत्न लाग्यो अनि ब्लग पनि एन्ड गरिदिन्छु। अनि ब्लगहरू कस्तो भएको छ, इन्ट्रेस्टिङ नभए पनि हेर्नु होला। सो अलिकति सपोर्ट गर्नु होला है। अब बिस्तारै नयाँ नयाँ कन्टेन्टहरू आउँछ। अब चाहिँ वेडिङ सिजन टोटल्ली लाग्न आँटिसक्यो। सो मेरो वेडिङ सिजनमा म कहाँ कहाँ जान्छु, कसको वेडिङमा जान्छु, टिकटकमा पनि रिल्सहरू हाल्छु, सो हेर्नु होला, इन्स्टामा पनि हाल्छु, फेसबुकमा पनि हाल्छु। अनि प्लिज बुकिङ गर्न मन छ भने गर्नु होला। एकदमै टाइट छ तै पनि हामी मिलाउने कोसिस गर्छौँ है हजुरहरूको वेडिङमा आउने। सो बुकिङ गर्नु होला वेडिङको लागि। अनि yeah thank you for watching this video. Next भिडियोमा भेट्नुपर्छ भन्दै आजको लागि चाहिँ यही गाउँको भ्लग भयो, धेरै नै भयो तर आज नि यही नै छ। खासै त्यो उस केही पनि छैन है। लास्टसम्म जो जसले पनि हेर्नुभयो thank you. अनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अनि सो को कोलाई भ्लगमा देखिन मन छ, भेट्न मन छ, प्लिज कमेन्ट गर्नु होला। अनि टक्क लाएर एक दिन भेटेर कुराकानी गर्नुपर्छ है। सो आजको लागि चाहिँ बाई बाई गाइज।